नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बितेको 11 वर्ष यताको तथ्याङ्क अनुसार नेपालमा भइरहेको भ्रष्टाचार स्थिति साँच्चीकै अत्यास लाग्दो छ। देश विकास वा परिवर्तनको बाधक भ्रष्टाचार नै हो भन्न सकिने ठूलो आधार बनिसकेको छ। यस्तो अवस्थाबीच नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय सक्रियता देखिएको छ, तर यसले भ्रष्टाचारको समग्र सूचकाङ्कमा कुनै परिवर्तन दिन सकेको छैन। पछिल्लो पटक ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआईले नेपालमा भइरहेको भ्रष्टाचारको स्थितिलाई अझ टिठलाग्दो गरी प्रस्तुत गरेको छ। आजको पावर न्युजमा हामी नेपालमा बढिरहेको भ्रष्टाचार स्थिति र पछिल्लो समय सक्रिय देखिएको अख्तियार अनि त्यसका प्रमुख आयुक्त लोकमान सिंह कार्कीबारे बोल्दछौँ। सुरुमा नेपाल स्थिति।
नेपालमा भ्रष्टाचारको सूचाङ्क बढिरहेको तथ्याङ्क सार्वजनिक भइरहेको छ। कुनै एक वर्ष मात्र होइन, विगत 11 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने नेपालमा भ्रष्टाचार घट्ने संकेत देखिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोपमा पक्राउ गर्ने र विशेष अदालतमा मुद्दा दायर गर्ने गति बढाइरहेको भए पनि भ्रष्टाचारमा कुनै कमी आउन सकेको छैन। भ्रष्टाचार विरुद्ध विश्वव्यापी तथ्याङ्क सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनलको तथ्याङ्कले पनि नेपालमा भ्रष्टाचार बढेको देखाएको छ। भ्रष्टाचार बढेसँगै 175 मुलुक मध्ये नेपाल 126औं स्थानमा परेको छ। ट्रान्सपरेन्सीले बुधबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई अनुसार नेपालले गत वर्षभन्दा 2 अङ्क कम पाएको छ। सन् 2013मा कुल 100 अङ्कमा नेपालले 31 अङ्क पाएर 116औं स्थानमा रहेको नेपाल यस वर्ष 29 अङ्कसहित 126औं स्थानमा पुग्यो। गत वर्ष 116औं स्थानमा रहेको नेपाल 10 स्थान तल झरेर 126औं स्थानमा पुग्नुले नेपालमा अधिक भ्रष्टाचार भइरहेको देखाएको छ। कुल 100मा 50 भन्दा कम अङ्क पाउने मुलुक भ्रष्टाचारग्रस्त रहेको दर्शाउने भएकाले नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने काममा प्रगति हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष भरत बहादुर थापाले बताए।
विगत 11 वर्षमा सबै वर्ष नेपाल राजनीतिक रूपले अस्थिर राजनीतिको चाहिँ त्यो सेरोफेरोमा गुज्रनु पुग्यो। त्यसले गर्दाखेरि पनि अब यो बढ्ने त कुरा आफ्नो ठाउँमा छ, योभन्दा तल घटेन, त्यो पनि ठुलै कुरा हो। धेरै मुलुकहरूको अब हामी जस्तै पोलिटिकल ट्रान्जिसनमा गुज्रेको अफगानिस्तानको अवस्था हेऱ्यो भने अब 10, 8 त्यसमा
10।
12 12
आएको छ, अब यो वर्ष 12 आएको, त्यो चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट, तपाईँको त्यो इम्प्रुभमेन्ट पछि त्यसमा आइपुगेको छ कि अब त्यस्तो छ।
इम्प्रुभमेन्ट हो।
त्यसलाई ठिक त मान्न हुँदै हुँदैन।
भ्रष्टाचार बढ्नुमा मुख्यतः मुलुकको राजनैतिक अवस्था कारक रहेको छ। 11 वर्षको अवधिमा भ्रष्टाचारमा कुनै फरक नदेखिनु देशकै लागि चिन्ता भएको सुशासनविदहरूको भनाइ छ।
अख्तियार जुन एन्टी करप्सन एजेन्सिज भन्छ, यो एकदमै प्याराडक्समा गुज्रिरहेको छ क्या। यसको मूल्याङ्कन गर्न धेरै धेरै गाह्रो छ क्या, एउटा त्यो भन्नु खोजेँ। अब तपाईँको दोस्रो प्रश्नमा आउँ, यो will power जुन छ नि, हो यो will power हो क्या। Will power भयो भने साउथ कोरियामा भयो, सिङ्गापुर भयो, हङकङ भयो, होइन? हामी कहाँ will power छैन, अभियसली छैन।
मलेसिया भयो। ट्रान्सपरेन्सीको प्रतिवेदन अनुसार 92 अङ्क पाई डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा रहेको छ। अफ्रिकी मुलुक सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने देश हो। यसले कुल 8 अङ्क पाएको छ। त्यस्तै दक्षिण एसियाली राष्ट्रहरू भुटान कम भ्रष्टाचार हुने मुलुकमा परेको छ, जसले 65 अङ्क पाएको छ। दक्षिण एसियाली मुलुकमध्ये अफगानिस्तान बढी भ्रष्टाचार हुने मुलुकमा पर्दछ, जसले 12 अङ्क पाएको छ। भारत र श्रीलङ्काले समान 38 अङ्क पाएका छन् भने नेपाल र पाकिस्तानले 29 अङ्क पाएका छन्। त्यस्तै बङ्गलादेशले 25 अङ्क पाएको छ। मालदिप्स सूचीमा समावेश छैन। यस हिसाबले हेर्ने हो भने भुटान बाहेक सार्क राष्ट्रका देशहरूमा भ्रष्टाचार व्याप्त रहेको तथ्याङ्कले देखाएको छ।
भ्रष्टाचार जति बढिरहेको छ, नेपालमा खोजिने देश समृद्धिको आधार उत्तिकै कमजोर बन्दो छ। यस अवस्थाबीच सुशासन र पारदर्शिताका लागि पछिल्लो समय निकै सक्रिय तर ठुलालाई केही नगर्ने, सानाको खोइरो खन्ने आरोप लागेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका गतिविधिबारे बुझ्न शुक्रबार संसदको अनुगमन तथा सुशासन समितिले आयोगका प्रमुख आयुक्त कार्कीलाई बोलाएको थियो र त्यहाँ उपस्थित भएर उनले जे बोले त्यो अबको क्रममा।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई संसदीय समितिहरूमा बोलाउने प्रतिस्पर्धा चलिरहेको छ। संसदको अर्थ समितिमा उपस्थित भएका अख्तियार प्रमुख कार्कीलाई त्यसपछि गगन थापा सभापति रहेको कृषि तथा जलस्रोत समितिले बोलायो, तर उनले अनुगमन तथा अनुशासन समिति बाहेक अन्य समितिमा नजाने अडान लिएर गएनन्। तर पनि कृषि तथा जलस्रोत समितिले फेरि उनलाई बोलाएको छ र यसबीचमा उनलाई शुक्रबार अनुगमन तथा सुशासन समितिले बोलाएको थियो र उनी समितिमा उपस्थित भए। अख्तियारलाई संसदीय समितिप्रति उत्तरदायी र जवाफदेही हुँदै नियमित काम कारबाहीको प्रतिवेदन 4-4 महिनामा पेश गर्न, आयोगको कामलाई सशक्त र प्रभावकारी बनाउन सरकार र संसदका तर्फबाट गर्नुपर्ने नीतिगत सहयोगबारे एक महिनाभित्र समितिमा लेखी पठाउन निर्देशन दिएको छ। राष्ट्रिय गौरवका आयोजना तथा आयोजना निर्माणका क्रममा देखिएका कमी कमजोरी, गुणस्तर लगायतका विषयमा परेका उजुरीलाई छानबिन, अध्ययन र अनुसन्धान गर्ने क्रममा निर्माण प्रक्रियालाई अवरोध पुग्न सक्ने पाटोमा समेत ध्यान पुर्याएर काम गर्न समितिले आयोगलाई सुझाव दिएको छ। बैठकले आयोगले संशोधनका लागि मन्त्री परिषदमा पठाएको ऐन यथाशीघ्र अध्ययनका लागि समिति र प्रक्रियालाई अघि बढाउन संसद सचिवालयमा पठाउन सरकारलाई निर्देशन गरेको समितिका सभापति शेरधन राईले जानकारी दिएका छन्। यसअघि अख्तियारका प्रमुख कार्कीले ठूला आयोजनाका बारेमा परेका उजुरीको छानबिन प्रक्रिया अगाडि बढाउँदा आयोजनाको कामलाई प्रभाव कम तुल्याउने पाटोमा आयोग सचेत रहेको बताए।
यस समितिमा पुनः निवेदन गर्न चाहन्छु, मान्य सदस्यहरू हुनुहुन्छ, मान्य सभापतिज्यू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि विद्युत आयोजनाको लाइसेन्स रद्द गर भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै ऐनको दफा प्रयोग गरेर लेखेर पठाएको छैन। हो, हामीले के लेखेर पठाएको हौँ भने हामीले तीन प्रकारको चाहिँ अवस्था देख्यौँ अहिलेसम्म। चौथो प्रकारको अवस्था म निवेदन गर्छु। पहिले तीन प्रकारको अवस्था निवेदन गरिसकेपछि नम्बर 1, सर्वेक्षण लाइसेन्सको अवधि 5 वर्ष हुन्छ। यो कुरा विद्युत ऐनको कानुनी व्यवस्था हो। कारवाही गर्नुपर्ने निकाय मौन रहेको हुँदा हामीले कारवाही गर्नुपर्ने निकायको कानुनी संरचनामा उल्लेखित दफा र व्यवस्थालाई ध्यानाकर्षण गराउँदै अख्तियारमा भएको कानुनी र संवैधानिक दायराभित्र रहेर लेखी पठाएका हौँ। त्यसले गर्दाखेरि म निवेदन गर्न चाहन्छु कि अख्तियारले आफ्नो जुरिस्डिक्सन नागेको पनि छैन, दायरा नागेको पनि छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै छुट्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन, नियमावली अथवा अरू ऐनलाई टेकेर निर्देशन पनि दिएको छैन। त यस्तो निर्देशनको सम्बन्धमा यति ठुलो चर्चा र विवाद सिर्जना हुन्छ भने जुन प्रकारका सुझावहरू आएका छन् त्यस्तो प्रकारको गतिविधिहरू यदि अहिले आयोगले तत्कालै सञ्चालन गर्ने हो भनेदेखि त कति ठुलो रिजेन्टमेन्ट आउन सक्छ।
अख्तियारले सानो माछा मात्रै समातेको भन्दै आलोचना भइरहेको अवस्थामा अख्तियारका प्रमुख कार्कीले ठूला 1000 व्यक्तिको सम्पत्ति मूल्याङ्कन गरिरहेको बताएका छन्।
ठुलो माछा भन्ने कुरा बारम्बार हरेक ठाउँमा उठाउनु भएको छ। त्यो राजनीतिक व्यक्ति नै हो भने राजनीतिक व्यक्तिमा त अब धेरै कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब राजनीतिक व्यक्ति र ठुलो माछाहरू जुन तपाईँहरूले अहिले भनिरहनु भएको छ, एक प्रकारले म यो पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, कस्तो अवस्था छ भने अहिले हामीले करिब 1000 भन्दा बढी व्यक्तिहरूको बडो गोप्य रूपमा चाहिँ इन्टेलिजेन्स सर्भेलेन्सको आधारमा उहाँहरूको सम्पत्तिको मूल्याङ्कन गरिरहेका छौँ। ठुल्ठुला व्यक्तिहरू, लुक्रेटिभ ठाउँमा बस्ने व्यक्तिहरूको ब्याङ्क एकाउन्टमा 500, 1000, 1500 रुपियाँ छ। उहाँहरूको घर हेर्ने हो भने भाडाको घरमा बस्नु भएको छ। उहाँहरूको सम्पत्ति कहाँ छ त? अब हाम्रो दृष्टिकोणमा तपाईँहरूले भन्नुभएको सोकल्ड ठुलो माछा जो मध्ये सायद मान्य सांसदजीहरू पनि पर्नुहुन्छ होला, यदि तपाईँहरूले राजनीतिक व्यक्ति नै भन्नुभएको हो भने यस्तो अथवा प्रशासनिक उच्च तहका व्यक्तिहरू भन्नुभएको हो भने अहिलेको हाम्रो सम्पत्ति मूल्याङ्कनको अवस्थालाई हेर्दाखेरि मैले मोटामोटी विवरण तपाईँहरूलाई निवेदन गर्न खोजेको, कुनै पनि व्यक्तिले आफ्नो नाममा सम्पत्ति राख्ने प्रचलन करिब करिब समाप्त भएको छ।
आफ्नो नाममा मात्र होइन, आफ्नो परिवार, पहिले पहिले त ससुराली मामाली अथवा अरूको नाममा राख्ने चलन थियो। आजकल त ससुरालीहरू पनि करिब करिब कङ्गालकै अवस्थामा छन्, जहाँसम्म सम्पत्तिको अवस्था छ। भनेपछि यो सम्पत्ति कहाँ गयो होला त भनेर हेर्दाखेरि हाम्रो फाइन्डिङबाट हामीले दुईटा कुरा देखेको छौँ। एउटा चाहिँ नि हरेक व्यक्तिहरू, हरेक ठुला व्यक्तिहरूका छोराछोरी विदेशमा पढ्छन्। अब विदेशमा पढ्छन् भनेपछि विदेशमा गएर सम्पत्ति त यहाँबाट पठाउन सजिलो छ र विदेशमा गएर त्यहाँ बस्ने व्यक्तिहरूको छोराछोरीको माध्यमबाट सम्पत्ति फेरि अफिसियल च्यानलबाट नेपाल पनि आउँछ मासिक रूपमा 1000-2000 डलर कि मेरो छोराछोरीले विदेशमा यत्रो मेहनत गरेर कमाएको सम्पत्तिले मैले घर खर्च चलाएको छु भन्ने अवस्था पनि छ। त्यस्तै गरेर अर्को कुरा हुनसक्छ, यस्तो लुकाएको सम्पत्तिहरू निजी क्षेत्र अथवा कहीँ लगानी भएको हुनसक्छ जो आफ्नो नाममा नगरेर अरू व्यक्तिको नाममा हुनसक्छ। यो चाहिँ हाम्रो लागि चुनौतीको विषय छ।
आयोगमा परेका 23,000 उजुरी मध्ये 800 छानबिनको दायरामा रहेको तथा 168वटा छानबिनपछि विशेष अदालतमा मुद्दा दायर गरेको आयोगको भनाइ छ।
त्यो बेला आयोगको अवस्थामा करिब 8,000 उजुरीहरूको हाराहारीमा उजुरी पर्ने गर्दथ्यो र त्यो उजुरीहरू चाहिँ नि लिखित रूपमा प्राप्त उजुरी र सामाजिक सञ्जालको माध्यमबाट प्राप्त हुने उजुरीहरू। अख्तियारमा अहिले टोल फ्री नम्बर छ, कुनै पनि व्यक्तिले चाहिँ नि टोल फ्री नम्बरमा फोन गरेर उजुरीहरू दर्ता गर्न सक्दछ। अख्तियारको आफ्नो वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ उजुरीहरू दर्ता हुन सक्दछन्। त्यस्तै हालसालै अहिले अख्तियारले फेसबुकको व्यवस्था गरेको छ, फेसबुकको माध्यमबाट पनि अख्तियारमा उजुरीहरू दर्ता हुन सक्दछन्। हाम्रो नियुक्तिभन्दा अगाडि करिब 8,000को सङ्ख्यामा उजुरीको अवस्था रहेको थियो भने गत आर्थिक वर्षमा 22,000 भन्दा बढी उजुरीहरू आयोगमा दर्ता हुन गए, 22,600 या 700 उजुरीहरू दर्ता हुन गए। र यस वर्षको आयोगको उजुरीको ट्रेन्ड हेर्दाखेरि धेरै ठुलो सङ्ख्यामा उजुरीहरू पर्ने सम्भावना देखिएको छन्। हुन त यस विषयमा म मान्य सभापतिले भनेको एउटा कुरासँग सहमत छु कि उजुरीहरूको विकास पनि एउटा मसरुमिङ रहेको छ, तर त्यो उजुरीहरूको व्यवस्थापनको पक्ष यदि भन्ने हो भने 22,600 या 700 उजुरीहरूमध्ये हामीले यसको अनुसन्धान गर्ने तीनवटा मेकानिजम छ। सबभन्दा पहिले त उजुरीको व्यवस्थापनको लागि अहिले हामीले आएपछि नयाँ व्यवस्था गरेको छौँ। यो नयाँ व्यवस्थामा सचिवको मातहतमा सम्पूर्ण विभागीय प्रमुखहरूले त्यो आयोगमा परेका उजुरीहरूमा तोक आदेश बमोजिम सचिव कहाँ गइसकेपछि सचिवले सम्पूर्ण विभागीय प्रमुखहरूलाई राखेर आफ्नो चाहिँ महाशाखाहरूले त्यो उजुरीहरूलाई हेरेर कस्तो प्रकारको उजुरीहरूलाई हजुरहरू छन् भनेर त्यसलाई चाहिँ वर्गीकरण गर्ने व्यवस्था छ।
आयोगमा सबैभन्दा बढी शिक्षा मन्त्रालय र स्थानीय विकास मन्त्रालयसँग जोडिएर उजुरी परेको छ। यति बेला भ्रष्टाचार नियन्त्रण गर्नका लागि संसदीय समितिहरू समेत लाग्नुपर्ने अवस्थामा अख्तियारका प्रमुखलाई कुन समितिमा कति पटक बोलाउने भन्ने प्रतिस्पर्धा चलिरहेको छ। ट्रान्सपरेन्सीको प्रतिवेदनले भ्रष्टाचार बढिरहेको र अहिलेको कानुन अनुसार अख्तियारले करिब 40% भ्रष्टाचार मात्रै छानबिन गर्न सक्ने अवस्थामा छ। त्यसैले आयोगलाई अझै चुस्त बनाएर उसको कामलाई प्रभावकारी बनाउन जरुरी छ।
किनकि नेपालमा कसैले कसैलाई पनि छुन नसक्ने स्थितिको परिभाषा बीच अख्तियारले केही काम गर्ने कोसिस गरिरहेको छ। यसपछि हामी बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी नेपालमा बढिरहेको भ्रष्टाचारको सन्दर्भसँगै व्यवस्थापिका संसदको अनुगमन तथा सुशासन समितिमा डाकिएका अख्तियार प्रमुख लोकमान सिंह कार्की अख्तियारको गतिविधिबारे जे बोलिरहेका छन् त्यो सन्दर्भमा हामी प्रस्तुत भइरहेका छौँ र अब बाँकी सन्दर्भ।
भ्रष्टाचारकै कारण मुलुकको छवि बिग्रिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार मुलुकको छवि विगत 11 वर्ष यता सुधार आउन सकेको छैन। विगत 11 वर्षदेखि नेपाल अति भ्रष्ट मुलुकहरूको सूचीमा पर्दै आएको छ र यो चिन्ताको विषय हो। लामो समयदेखि भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियार नेतृत्वविहीन भएको थियो र यही कारण समेत भ्रष्टाचार बढिरहेको छ र पछिल्लो पटक नयाँ नेतृत्वले केही काम गरे पनि अख्तियारको काम समेत चुस्त हुन सकिरहेको छैन। अख्तियारले आर्थिक वर्ष 2070-71मा 168वटा मुद्दाहरू विशेष अदालतमा दायर गरेको थियो, जसमा 1 अर्ब 66 करोड 24 लाख 90 हजार 789 बराबरको दावी गरिएको थियो भने यस आर्थिक वर्षको 4 महिनाको अवधिमा 155वटा भन्दा बढी मुद्दा दायर भइसकेका छन्, जसमा 35 करोड भन्दा बढीको माग दावी गरिएको छ। अख्तियारको सक्रियता बढे पनि भ्रष्टाचार बढ्नुको पछाडि राजनैतिक, नीतिगत, सेना, अदालत, निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूको भ्रष्टाचार अख्तियारको कार्यक्षेत्रभित्र नआउनु मुख्य कारण हो भन्छन् जानकारहरू।
विभिन्न यो समष्टिगत कुराहरू जुन कुरा अख्तियारको कार्यक्षेत्रभित्रै पर्दैन, रुल अफ लको चाहिँ गराउने अवस्था अख्तियारकोमा पर्छ र पर्दै पर्दैन। र यो करप्सनमा पनि तपाईँको अख्तियारले कति प्रतिशत कभर गर्छ भन्ने उ गर्दाखेरि 35 देखि 40% मात्रै सार्वजनिक सेवामा भ्रष्टाचार हुन सक्ने क्षेत्रहरू अख्तियारले समेट्छ, अरू क्षेत्र त बाहिरै छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलकै प्रतिवेदनलाई आधार मानेर विश्वका कैयौँ देशहरूले आफ्नो अवस्थामा सुधार ल्याएका छन्, तर नेपालमा सुधार नआउनु चिन्ताको विषय भएको विज्ञहरूको भनाइ छ।
ट्रान्सपेरेन्सी इन्टरनेसनलको एकजना अहिले चाहिँ नयाँ अध्यक्ष निर्वाचित हुनुभएको छ, होजे उगाज भनेर। उहाँ भने त्यो मान्छे हो जसले फुजीमोरी त्यहाँका राष्ट्रपति फुजीमोरीलाई सु गरे मान्छे उहाँ नै हो। उहाँले मुद्दा हालेर त्यो एउटा कटघरामा त्यो वातावरणको कहिले सिर्जना गर्ने हामीले? किन भ्रष्टाचार भने ठुलाले गर्यो भने सदाचार हुने, सानाले गर्यो भने भ्रष्टाचार हुने होइन।
भ्रष्टाचार नियन्त्रण गर्न राजनीतिक इच्छा शक्ति चाहिन्छ र इच्छा शक्ति नभएसम्म यो नियन्त्रण हुन नसक्ने विज्ञहरूको दाबी छ।
एक जेनेरेसन लाग्छ क्या यो क्लिनै हुनलाई। एक जेनेरेसन भनेको 20 वर्ष लाग्छ।
एक
सफाइ हामी डेडिकेट गऱ्यो तुरुन्त चाहिँ हामी क्लिन अप कन्ट्रीमा जानै सक्दैन होइन।
एक दोस्रो
दोस्रो एउटा म तपाईँलाई भन्छु, फिलिपिन्समा अहिले एउटा नयाँ संसदमा के विवाद छ भन्दाखेरि एउटा कानुन त्यहाँ पारित हुन लागेको छ जसले गर्दाखेरि आफ्नो श्रीमतीलाई संसद बनाउन नपाइने, चुनावमा आफ्नो क्लोज रिलेटिभलाई, हामी कहाँ हेर्नु समानुपातिकमा हेर्नुहोस् त, कोही श्रीमती गएको छ, कोही के गएको छ होइन।
यो समानुपातिकको विषयमा विवाद छ।
यो विषयको यो पोलिटिकल क्लिनअपको रूपमा यो आइरह्यो क्या।
तेस्रो
अब यो चाहिँ म फेरि ब्याक टु स्क्वायर वान जस्तो क्या, पोलिटिकल विलै हो क्या। त्यो will power जुन घर सफा गर्नुपर्छ मेरो भन्ने कुरा विल नआएसम्म यो तपसिल अख्तियार अथवा सतर्कता केन्द्र, मनी लन्ड्रिङ डिपार्टमेन्ट जति पनि छ हाम्रो 16-17वटा छ हेर्नुहोस् है। म यो एन्टी करप्सनमा लाग्ने निकायहरू यत्रो सानो देशमा त 19वटा छ भन्छु म लक्की त 19वटा चाहिँ एन्टी करप्सन एजेन्सिज लागिरहेछ आज, तैपनि भ्रष्टाचार बढाया बढै छ, के छ, खस्क्या खस्कै छ।
इन्डेक्स खस्या खसेकै छ हैन।
पोलिटिकल
सुरुवात इच्छा शक्ति राजनीतिमै हुनुपर्छ,
त्यही हो मेन कुरा नै।
त्यो हो। त्यसैले 11 वर्षदेखि यस्तो सर्वेक्षण हुँदै आए पनि भ्रष्टाचार घटेको छैन। ट्रान्सपरेन्सीका अनुसार गत वर्षभन्दा यस वर्ष 10 स्थान तल झरेर नेपाल भ्रष्ट मुलुकहरूको सूचीमा 126औं स्थानमा पुगेको छ। त्यसैले देशमा व्याप्त भ्रष्टाचारलाई कम गर्दै पारदर्शिता र सुशासनको प्रत्याभूति दिलाउन सरकार स्वयं गम्भीर हुनुपर्ने यो तथ्यले देखाएको छ।
दर्शकहरू, पछिल्लो समय मन्त्री परिषदबाट गरिएका कतिपय निर्णयहरू अपारदर्शी र भ्रष्टाचारलाई प्रश्रय दिने प्रकारको भएको अख्तियारको ठम्याई यद्यपि छ र अख्तियारले साना सानालाई मात्रै कारवाही गरिरहेको समितिको आरोप पनि सत्य निकट छ। यी दुवै सत्यका बीच नेपालमा भ्रष्टाचार स्थितिलाई कम गर्नका लागि अख्तियारको प्रयास जायज छ भन्ने जनमत पनि छ। यस्तो अवस्थामा सुशासनका लागि सरकारले अख्तियारलाई सघाउनु र संसदको अनुगमन तथा सुशासन समितिले अख्तियारका गतिविधिप्रति जायज प्रश्नोत्तर गर्नु विधिको सम्मान हो। यसर्थ अख्तियारको सकारात्मक सक्रियता अझ बढोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।